बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा। कार्यक्रममा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी डेरी क्षेत्रका समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका कार्यक्रमहरू प्रस्तुत गर्दछौँ। कार्यक्रममा आज हामी नौनी बनाउने विधिको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। जानकारी दिँदै हुनुहुन्छ फार्मर्स ब्रदर्स नेपालका सञ्चालक रामसुन्दर श्रेष्ठ। हेरौँ सहकर्मी याङजी शेर्पाले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट।
यसमा यो क्रिम सेपरेटर मेसिन हो। यसमा हामीले क्रिम सेपरेट गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ दुध अनिवार्य हामीलाई चाहियो र त्यो दुधलाई चाहिँ हामीले उमालेको हुनुपर्यो। उमालेको दुधलाई हामीले स्ट्रेट यो भाँडोमा हामीले राखेर यो मेसिन सुचारू गरेर हामी यो ट्यापबाट हामीले यो मिल्कलाई चाहिँ झार्छौँ र बिस्तारै यसबाट जब मिल्क झर्दै जान्छ यो मेसिन अन हुन्छ र मेसिन अन हुने बित्तिकै यो तलको जुन यो वे छ यसबाट चाहिँ दुध झर्छ भने यहाँ माथिबाट चाहिँ मिल्क क्रिम स्टार्ट हुन्छ। यसरी हामीले सेपरेट गरेको क्रिम चाहिँ हामीले यहाँ यसरी प्रिजर्भ गरेर फ्रिजमा फ्रिजिङ गरेर राख्छौँ। यो फ्रिजिङ भइसकेपछि हामीलाई फेरि फ्रिजबाट निकालेर, डिफ्रिजबाट निकालेर यसलाई हामीले एउटा छुट्टै भाँडोमा खनाएर यसलाई हामी माड्छौँ र माडेपछि यसबाट हामी बटर निकाल्छौँ र बटर र यसबाट हाम्रो मोही पनि निस्किन्छ र बटरबाट हामीले घिउ बनाउन सक्छौँ र यसबाट आउने घिउ एकदम प्योर फाइन बटर निस्किन्छ। यसलाई अनि हामी बजारमा लगेर बिक्री वितरण गर्न सक्छौँ। भैँसीको दुधबाट क्रिम सेपरेट गरेको एकदमै सेतो हुन्छ, तर गाईको चाहिँ एकदम पहेँलो हुन्छ। गाईको दुध को क्रिम एकदम पहेँलो देखिन्छ भने भैँसीको दुध चाहिँ एकदम सेतो क्रिम हुन्छ। नौनी पनि तपाईँले त्यसरी नै छुट्याउन सकिन्छ। अहिले हामीसँग भएको चाहिँ यो सबै गाईको मात्रै हो र गाईको तपाईँको नौनी चाहिँ भैँसीको नौनीभन्दा धेरै निकै हाई मूल्यमा बिक्री हुन्छ र हामीले चाहिँ यहाँ 900 रुपियाँ पर केजीमा हामीले बटर बेचिरहेका छौँ। हामीसँग अहिले भैँसीको हामीले उत्पादन गरेका छैनौँ, हामीसँग मात्रै गाई भएकोले गर्दाखेरि हामीले गाईको मात्रै नौनी हामीले प्रति केजी 900 रुपियाँमा हामीले यहीँबाट फर्मबाटै बिक्री वितरण गरिरहेका छौँ र यसबाट ग्राहकहरू धेरै सन्तुष्ट छन्। हामीले यसमा कुनै मिसावट, कुनै बजारमा एकदमै फाइन तरिकाले हामीले यसलाई चाहिँ बजारमा पठाइरहेका छौँ। हामीले यसरी क्रिम निकालेकोलाई चाहिँ नौनी निकाल्छौँ र नौनी चाहिँ हामीले ग्राहककै छेउमै बसेर कुनै पनि चिज मिसावट नगरिकन हामीले यसलाई निकाल्छौँ र निकालिसकेको नौनीलाई हामीले प्रिजर्भ गरेर ग्राहकहरूलाई चाहिँ हामीले सन्तुष्ट बनाइराखेका छौँ। हामीले यसमा कुनै पनि मिसावट छैन, यो 100% प्योर बटर हामीले यहाँबाट उत्पादन गरिरहेका छौँ र बजारमा यसको बजार मूल्य पनि धेरै राम्रो छ। यसले ग्राहकहरूले पनि धेरै राम्रो मानिरहनु भएको छ र यो खालको प्रडक्ट हामीले निकाल्न सक्यौँ भने यो धेरै राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। यसरी हामीले क्रिम सेपरेटरबाट आएको क्रिमलाई चाहिँ हामीले 24 घन्टादेखि 36 घन्टासम्म हामीले प्रिजर्भ गरेको क्रिमलाई निकालेर एकछिन खुल्ला हावामा राख्छौँ र खुल्ला हावामा राखेपछि अलिकति सेमी सलिडमा बन्छ। सेमी सलिड भएपछि यसलाई हामीले यो ठुलो भाँडोमा आफूलाई पाएक पर्ने, आफूलाई सजिलो लाग्ने भाँडोमा यसलाई हामीले खनाउँछौँ। यसरी बाल्टिनमा ल्याएर राखेको हुन्छ, हामीले यसरी यसमा खनाउँछौँ र यसरी खनाएर मिक्स यसलाई चाहिँ हामीले हातले नै, आफ्नो दुइटै हातले नै यसलाई मार्ने हो र यसरी यस्तो हुन्छ क्रिम।
यो क्रिमलाई हामीले र यो क्रिम मार्नुभन्दा अगाडि हामीले आफ्नो हातलाई साबुन पानीले राम्रोसँग सरसफाइ गरेर यो मार्नको लागि हामी तयार हुन्छौँ। मैले भर्खरै पनि हात धोएर यो काम सुरु गरेको हो। र यसरी हामीले यसरी बाल्टिनमा राखेको क्रिमलाई चाहिँ ठुलो भाँडोमा राखेर यसलाई अब हामी नौनी निकाल्नको लागि मार्न गइरहेका छौँ। हामी एउटा बाल्टिनको हामी यसरी खनायौँ र अर्को बाल्टिन पनि छ मसँग। यसरी खनाइसकेपछि हामीले यो क्रिमलाई चाहिँ अब बेयर ह्यान्डले, आफ्नो खुल्ला हातले यसलाई मजाले यसरी मार्छौँ। यसरी मारिसकेपछि मजाले यसलाई मिक्स गर्ने हो। मिक्स गर्दै गर्दाखेरि यो अझै कडा हुँदै जान्छ। सबै मिक्स भएपछि कडा हुँदै जान्छ एकछिन, र त्यो कडा हुँदा पनि मार्दै मार्दै अनि बिस्तारै बिस्तारै यसले चाहिँ घिउ र मही छुटिँदै आउँछ र छुटिएपछि हामी यसलाई मजाले अर्को भाँडोमा निकाल्छौँ। यसरी मजाले हामी मार्छौँ, मजाले सबैतिरबाट मिक्स गर्छौँ हातले मजाले। यो पानी अलिअलि पानी जस्तो देखिरहेको छ, यो पनि मिक्स गर्दै जाँदाखेरि यो पनि टाइट हुँदै कडा हुँदै आउँछ। अनि कडा हुँदै हुँदै कडा हुँदै मार्दै गर्दाखेरि घिउको रूप लिन्छ, नौनीको रूप लिन्छ, अनि त्यसपछि मही छुटिन्छ र मही छुटिसकेपछि हामीले त्यसलाई निचारेर अर्को भाँडामा निकाल्छौँ। यसरी हामीले 10 देखि 15 मिनटसम्म हामीले यसरी मार्नुपर्ने हुन्छ। यसको भित्र दाना दाना भएको हुन्छ, त्यो दानालाई चाहिँ मजाले छुट्टिने गरी यसरी हामीले अब यसको लगभग लगभग क्रिम सेपरेट हुन लागिरहेछ, पानी निस्किन लागिसकेछ। हामीले यो 10 देखि 15 मिनट भयो यसलाई माडेको। अब यो लगभग लगभग रेडी हुँदैछ, पानी निस्किन थाल्यो। मेरो हातमा अलिअलि पानी रसाइसक्यो। यो जुन पानी निस्केको छ यसलाई महीको रूपमा हामीले युज गर्न सक्छौँ। यसलाई अब हामीले पखाल्नुपर्ने हुन्छ। यसमा अब हामी चिसो पानी, सफा चिसो पानी ल्याएर यसलाई पखाल्छौँ। यसमा अघि मैले यो क्रिम 16 किलोको राखेको, अब यो लगभग लगभग तपाईँको 12 देखि 14 किलोसम्म चाहिँ तपाईँको यसबाट नुन निस्किन्छ। यो क्रिम पानी यसलाई पखाल्यो भने अझै यो बेटर हुन्छ। बजारमा के गर्छन् मान्छेले, यसलाई चाहिँ बिना पानी धोएर यसलाई यसरी बजारमा लिएर जान्छ। यो गर्दाखेरि के हुन्छ, यसमा बसेको महीले गर्दाखेरि यसको क्वालिटी अलि राम्रो हुँदैन, तर यसलाई पखाल्दाखेरि अझै यसको राम्रो क्वालिटी निस्किन्छ। अब यसमा हामी पखाल्छौँ, मजाले पखाल्छौँ हामी, बिस्तारै हाल्नुहोस्। यसरी पखालेको घिउलाई हामीले एउटा सफा भाँडोमा हामी निकाल्छौँ निचारेर। सकभर यसलाई चिसो पानीले पखाल्यो भने घिउहरू छुट्टिन पाउँदैन, एकै ठाउँमा डल्लो पर्छ। यसलाई अनि सेपरेट गर्न सजिलो हुन्छ। हामीले यहाँबाट निचारेर हामी यो भाँडोबाट अर्को भाँडामा यसरी मिलाएर हाल्छौँ। यसरी पानीबाट माथि तैराउने अनि मजाले निचार्ने, मजाले निचार्ने। निचारिसकेपछि यसलाई यसरी निचारिसकेपछि यसलाई हामीले अब प्रिजर्भ गरेर एक महिनासम्म हामीले यसलाई फ्रिजमा मजाले प्रिजर्भ गरेर राखेको हामीले एक महिनासम्म मजाले बिक्री वितरण गर्न सक्छौँ। अब यसलाई नौनीको रूपमा हामीले बिक्री गर्न सकेनौँ भने हामीले यसलाई चाहिँ घिउ पगालेर फेरि त्यसलाई 6 महिनाको लागि एक्सटेन्ड गर्न सक्छौँ। यसको लाइफ एक्सपान्ड एक महिनासम्म नौनी बेच्न सकिन्छ भने एक महिनापछि यदि बिक्री भएन भने हामीले त्यसलाई घिउमा खारेर घिउ 6 महिनासम्म डेट राखेर हामीले यसलाई मजाले बजारमा बिक्री गर्न सक्छौँ। एक किलो किलोको यसरी हामी प्लास्टिकमा प्याक गरेर बजारमा हामी पठाउँछौँ यसलाई। उहाँ चाहिँ हाम्रो रेगुलर कस्टमर हो। उहाँले चाहिँ यहाँबाट घिउ लगिरहनु भएको छ। आज पनि त्यसैको लागि उहाँ आउनु भएको हो। उहाँको लागि नै प्याकिङ हुँदैछ यहाँ। एक एक किलोको हामी यसरी यो सेतो पोलिथिन ब्यागमा, यो चाहिँ दुध, घिउ, मही, दहीको लागि युज हुने एलडी प्लास्टिकमा हामीले यसरी राखेर यसलाई बजारमा पठाउँछौँ। उहाँले पनि आज यही लिएर जानुहुँदैछ।
म चाहिँ यहाँको रेगुलर ग्राहक हो। म जहिले पनि महिनामा एकचोटि आएर यसरी 3-3 किलो घिउ लाने गर्छु घरमा। मेरो घर चाहिँ गोकर्णेश्वर हो। गोकर्णबाट म यहाँ घिउ लिने आउने गर्छु। यहाँ चाहिँ एकदमै शुद्ध घिउ पाइन्छ, त्यही भएर धेरै किसिमका घिउहरू पाइन्छ, त्यसमध्ये अब धेरै पिठोहरू मिसिएको हुन्छ। यहाँ चाहिँ आफ्नै आँखाले देखेर बनाउँदाखेरि मलाई चाहिँ धेरै विश्वास लागेर एकदमै राम्रोसँग हात धोएर एकदम सफा तरिकाले बनाएर केही मिसावट छैन योमा, एकदमै प्योर 100%, एकदम 100% प्योर घिउ। यो घिउ खाएर एकदम हामी सन्तुष्टि छौँ। हाम्रो एरियाको सबैजना प्रायः यहीँबाट लाने गर्छौँ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले यहाँहरूलाई नौनी बनाउने विधिको बारेमा जानकारीमूलक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष आउने बाचासहित कार्यक्रम उत्पादक याङजी शेर्पासँगै म नारायणी थापा पनि दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।